जय शम्भु, रक्षा गर्नुहोस् प्रभु सबको। शिव मन्दिर, यो हाम्रो सेवकेश्वरी काली मन्दिर। जय मा काली, रक्षा गर्नुहोस्, सबैको रक्षा गर्नुहोस् है। अहिले आइपुग्यौँ हामी बाघपुल। बाघपुलबाट हामी चाहिँ दाहिने लाग्नुपर्ने हुन्छ, पुल क्रस गरेर पारिपट्टि। अनि यो सिधै गयो भने चाहिँ तपाईँको कालेबुङ, सिक्किम पुग्यो। यो बाघपुलको उयसको लागि भनेर ठुलो गाडी हिँड्नु नदिनु भनेर अस्ति एउटा यहाँनिर हाइट बार लगाएको थियो। यो हाइट बार त सबै एउटा ठुलो ट्रकले हिर्काएर बाङबुङै पारिदिएछ। मलाई त त्यस्तो लाग्दै थियो, केही न केही हुन्छ जस्तो लाग्दैन थियो, किनभने त्यो बनाउनुभन्दा पहिला चाहिँ बरु अरू यसको अल्टरनेटिभ अर्को बाटो बनाएर कन्फर्म गरेर चाहिँ त्यहाँदेखि चाहिँ यसलाई लगाएको भए हुन्थ्यो नि त। हेर्नुहोस् त, आम्मो, यहाँबाट भ्यू दामी देख्दो रहेछ। यहाँ पारिबाट रेलको ब्रिज पनि देख्दो रहेछ ऊ पर। अल्टरनेट रुट बनाएकै छैन, एकैचोटि बार लगाइदियो। अन्त त्यो गाडी कहाँ जाओस्? कति गाडीलाई थाहै पनि थिएन होला। अब अहिले चाहिँ हामी आइपुग्नु लाग्यौँ मिना मोड बाग्राकोट। यहाँनिर चाहिँ अलिकति ब्रेकफास्ट गर्नु पऱ्यो। बिहान नखाइ हिँडेको नि त, यहीँ खाउँ भनेर नखाइ हिँडेको। अब हेरौँ यहाँ कहाँ छ अलिक राम्रो ब्रेकफास्ट खाने ठाउँ हेर्नु पर्ला है। कहाँ यहीँ गर्ने होइन ब्रेकफास्ट? यसो वासरुमहरू भएको ठाउँ हेर्नु पऱ्यो नि त है। हँ? हाम्रो यहाँ भाइले मजाले बनाउनु हुँदो रहेछ यसलाई, के भन्छ, लच्छा पराठा?
लच्छा पराठा हो।
ल, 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 भाइको आज प्रोफेसनल रहेछ नि भाइ त अन्त, दामी। भाइको रेस्टुरेन्ट नाम चाहिँ के हो? कृतु विवेक रेस्टुरेन्ट। ल, तपाईँहरू पनि आउनुहोस् है, कृतु विवेक रेस्टुरेन्ट, यहाँ मिना मोडमा। लच्छा पराठा चाहिँ दामी पाउँदो रहेछ ल। हामी पनि अब यसको लागि बसिरहेको छौँ खानुलाई है। ल, नमस्कार, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल 55 अन विल्समा। अनि आज चाहिँ हामी यहाँबाट जानु रहेको छौँ जलढका, बिन्दु। हेरौँ भयो भने भुटान, पहिला त बिन्दुबाट भुटानपट्टि पनि अलिकति पसेको थियौँ, योपालि पनि हेरौँ अलिकति पस्नु पाएछ भने चाहिँ यसो भुटान पनि तपाईँहरूलाई देखाउनेछु। भुटान त देखिहाल्छ, तर भुटानभित्र पसेर पनि देखाउनेछु मिलेछ भने है त। आज चाहिँ म पनि मेरो वाइफसँगै छ, मेरो वाइफ पनि यहाँनिर छ, ऊ बसिरहेको छ है। ब्याक लाइट उयो परेछ र त अँधेरो भयो। र हाम्रो चिया पनि आयो यहाँनिर, ब्ल्याक टी मगाएको थियौँ, पहिला ब्ल्याक टी चाहिँ खाइहालौँ, त्यसको बादमा नास्ता गरौँला। ल, thank you है तपाईँहरूलाई, एकदम मिठो खाजा खुवाउनु भयो। ल, ल, thank you भाइ है, मिठो खाजा खुवाउनु भयो। हस्, हस्, हुन्छ। ल, आज है कृतु विवेक रेस्टुरेन्ट बाख्राकोटमा मिठो खाना खाजा खायौँ, खाना होइन खाजा। अब यहाँबाट लाग्नुपर्ने हुन्छ हाम्रो गन्तव्यतर्फ।
भयो ल खायौँ, लाग्यौँ है। ल लाग्यौँ अब ब्रेकफास्ट सेकफास्ट गरेर मिठो लच्छा पराठा, चिया, ब्ल्याक टी मिठो रहेछ बनाएछ, खाएर अहिले अब हामी लागिसकेको छौँ। यो चाहिँ मिना मोड हो, तपाईँको सेलरोटी पुल लुप ब्रिज जाँदा चाहिँ यही बाटोबाट जानुपर्छ अहिलेलाई चाहिँ, फिलहाललाई चाहिँ, किनभने यो ओरिजिनल बाटो कम्प्लिट भइसकेको छैन। यसको यो रुटको भिडियो मैले बनाइसकेको छु है, तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ यो ब्रिज बाटोको कन्डिसन कस्तो छ भनेर। तपाईँको मैले यहाँदेखि लिएर रानीपुल सिक्किमसम्मकै भिडियो बनाइसकेको छु दुईवटा पार्टमा, गएर हेर्न सक्नुहुन्छ है त। चाल्सा काट्यो, चाल्सा काटेर यो अब हामी जङ्गल पस्नु पस्नु लागेको छौँ। हामी जङ्गल पसेको होइन, बाटै जङ्गल भएर जान्छ। अघि त घामै घामले भेटेर गरम गरम हुँदै थियो, अहिले त अलिक जङ्गलमा आएर जङ्गलको छेउमा आइपुग्दा त चिसो पो भयो त, घाम त छ र पनि चिसो चिसो फिल हुँदैछ। यसै रुखपातको भ्याल्यु चाहिँ त्यति साह्रो हुँदो रहेछ हेर, रुखपात जङ्गलले गर्दाखेरि होला यहाँनिर चिसो शीतल, गरम महिनामा पनि त शीतल हुन्छ होला। आमामामा, अघि यो जङ्गलभन्दा अगाडितिर त अन्त घामले त अन्त जनवरी महिनामा पनि पोल्नु आँटेको पोल्दै थियो। अहिले त्यही यहाँनिर आइपुग्दा घाम लागिरहेछ, घामले भेटिरहेछ, तर पनि चिसो। रुखपातले गर्दा टेम्परेचर डाउन हुन्छ भनेको चाहिँ आज चाहिँ मलाई मजाले फिल भयो है। भन्दा भन्दै हामी खुनिया मोड पनि आइपुग्यौँ है। अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ देब्रेतिर। सिधा गयो भने त तपाईँको अलिपुरद्वार है, यता लाटागुडी, हामी चाहिँ लाग्नुपर्ने हुन्छ यता।
24 kilometer, 33 kilometer।
बिन्दु 33 किलोमिटर्स, एउटा यहाँ चाहिँ 32 लेखिरहेको छ भाइ। एकछिन यहाँ बसेर चाहिँ क्यामेराको ब्याट्री चाहिँ चेन्ज गरौँ होला। 10:45 भएछ। अब हामी खुनिया,
45 मिनट लागेछ मिना मोडबाट यहाँ आउनु।
आमामा यत्रो टाइम लागेको। We crossed about 34 kilometers हिँड्यो नि त हामी। ल अब लागौँ हामी चाहिँ।
2.0 2.0।
यसोतिर बाटोतिर फोटोहरू पनि खिच्दैन हामी त, त्यस्तो पो छ फेरि। पहिला त यो बाटो सानो थियो है, अहिले चाहिँ मजाको ठुलो चौडा गरेछ हौ। यहाँ त हात्तीभन्दा पनि राति त डर त बाइसनको हुन्छ अरे। बाइसन भनेको चाहिँ के हो, त्यो जङ्गली भैँसी। गाडीहरूको बत्ती बलेको देख्यो भने त सिधै आउँछ अरे हौ, गाडी भएकोमै जित्तै हान्नु। त्यही कारण बेलुका आज नै फर्किने हो, छिटो छिटो गरेर फर्किने, ढिलो नगर्ने, टाइममै फर्किहाल्ने उज्यालोमै। बिस्तारै बिस्तारै हाइट गेन गर्दैछु। मजाले एकदम स्लोली चढेको रहेछ उकालो, थाहै नपाउने गरेर। अगाडिको दुईवटा बसहरूमा चाहिँ पिकनिक गएको रहेछ। जलढका पुलिस नाका चेकिङ। हामीले एन्ट्री गर्नुपर्छ। ए ल, यो नाका चेकिङ रहेछ।
यहाँबाट बिन्दु 21 किलोमिटर। यताबाट ए सामसिङहरू यताबाट पनि निस्किँदो रहेछ नि त है, मटेली सामसिङ। चलो, यो चाहिँ कुमानी भन्ने ठाउँ रहेछ। एउटा कुमाई भन्ने पनि छ। यो कुमानी र कुमाई एउटै हो कि भिन्दै भिन्दै हो, बुझ्नु सकिनँ मैले। बाटो त भर्खर भर्खर बनेको हो क्या हो, जो जहिले बने पनि त राम्रो चाहिँ राम्रो रहेछ। ल, हाम्रो डेस्टिनेसन बिन्दु चाहिँ 19 किलोमिटर रहेछ, जलढका 9 किलोमिटर्स मात्रै रहेछ है यहाँबाट चाहिँ। हामी एक्चुअली जानु चाहिँ जलढकै गएको हो, तर आएको बेलामा तपाईँहरूलाई बिन्दु पनि देखाउँ भनेर नि पहिला चाहिँ बिन्दु जाने, त्यहाँबाट फर्केर जलढका पस्ने। के मजाको जग्गा हो। यहाँनिर कहाँनिर हो अलिकति मजाले के अरे रुख कटहरको रुख चाहिँ पुरा देखेको थियो, कतापट्टि हो कुनि। ए मजाको बाटो, नक्सल 1 किलोमिटर। अति सुन्दर, अति उत्तम, दामी बाटो। कहाँ आइपुग्यो हामी? नक्सल आइपुग्यो होला है। अघि नक्सल 1 किलोमिटर देखेको थिएँ। ए नक्सलमा त यहाँ पिकनिक स्पट रहेछ नि त है, त्यो बसहरू यतै आएको होला, यहाँ रहेछ नि त पिकनिक स्पट। Okay okay okay. अब यहाँबाट चाहिँ पहाड सुरु हुँदो रहेछ है। दामी पो बनाएको रहेछ त बाटो त अहिले त। अहिले चाहिँ हामी कहाँ गैरीबास आइपुगेको। गैरीबासबाट यहाँबाट उकालो त रोङ्गो चाहिँ यहाँबाट उकालो लाग्छ हो। दलगाउँ रोङ्गो भने चाहिँ यहाँबाट दलगाउँ 4.8 किलोमिटर्स रहेछ रोङ्गो। हामी चाहिँ यता यहाँसम्म चाहिँ बाटो बनिएको रहेछ हौ है। आछु दलगाउँसम्म चाहिँ बाटो राम्रो बनेको रहेछ। यहाँ दलगाउँको view point. Look at this view. यो चाहिँ हो जलढका है साथी हो। यो तलको जलढकाको पानीको रिजर्भयर पनि देख्दो रहेछ यहाँनिर, पावर हाउसको रिजर्भयर। यहाँदेखि यहाँ तल देखेको जलढका खोला, त्यहाँबाट पारी देखेको चाहिँ यो खोलादेखि उता चाहिँ भुटान रहेछ। यो घरहरू जुन चाहिँ त्यो चाहिँ भुटान। है, भुटानको चाहिँ कुन ठाउँ पर्यो यो चाहिँ थाहा भएन है। जसले हेर्नु हुँदैछ कमेन्टमा भनिदिनु होला है, कुन ठाउँ रहेछ यो।
यताबाट यसरी घुमेर आउनु, यता आउँछ बाटो जान्छ पुलबाट गएर अनि त्यो बजार भएर अनि फेरि यता आएर उकालो बिन उयो जाने होइन। ए ल हुन्छ, यताबाट यसरी घुमेर जाउँ न। हामी अस्ति नै घुमेर यताबाट निक्लेको नि त, उताबाट पसेर क्या हो। यहाँबाट ओह्रालो चाहिँ पिकनिक स्पट होला। हामी चाहिँ यो ब्रिज क्रस गरेर चाहिँ उता पुग्नु पऱ्यो होइन। अस्ति हामी यो बाटो आएको त गोविन्दसँग गाडीमा क्या। यो पुल चाहिँ त्यहाँ माथि त्यो पिकनिक स्पट जस्तो पनि थियो नि त होइन। यो पानी त ऊ त्यो माथि पुलको माथिपट्टि त हामी अस्ति नै गएको होइन, पानी परेको क्या हो। यहाँनिर स्कुल छ एउटा क्या, हाम्रो सञ्जीवहरूको आङीहरू सबले काम गरेको स्कुल क्या पहिला, यही क्वार्टरहरूतिर बसेको अरे पहिला सञ्जीवहरूको उसहरू आङीहरू क्या। स्कुल चाहिँ कहाँ थियो अहिले चाहिँ उयो चाहिँ हाई स्कुल चाहिँ त्यहाँ उयो माथि बाटोमाथि बनाएको छ नि, उयो ठुलो चाहिँ हाई स्कुलहरू अहिले। यो चाहिँ रहेछ जलढकाको बजार। यो पनि रहेछ, यतापट्टि रहेछ। 2 नम्बर चाहिँ यताबाट जान्छ कि, हामी चाहिँ अहिले यता जानुपर्छ। यो बाटो म पहिला एकपल्ट आएको थिएँ यही बाइक लिएर कि, यो बाटो भर्खर बनाएको थियो, दामी थियो, अहिले त पुरा बिग्रिसकेछ। बाटो निकै बिग्रेछ। ल बल्ल अप्ठ्यारो बाटो काटेर आयो माथि। यहाँ माथि फेरि कस्तो मजाको फ्ल्याट जग्गा पो छ त, प्याराङ टार प्याराङ भन्दो रहेछ यो ठाउँलाई। यहाँ माथि हेर ल कस्तो मजाको फ्ल्याट छ, त्यस्तो ठाडो उकालो चढेर आएर यहाँ माथि त कस्तो मजाको फ्ल्याट जग्गा हेर न। पहिला म यहाँ माथिसम्म आएको नि बाइकमा, एक्लै आएको थिएँ त्यति बेला। फार्मस्टेहरू रहेछ। हाम्रो किशोर दाजुको ससुराली यहीँ हो है। ओ किशोर दाजु, तपाईँको ससुरालीमा घुम्दैछु है म त। हाम्रो सागर भाइहरू पनि यतै कतातिर हो। यतापट्टि पनि उपर गएपछि यस्तो तल छ, यतापट्टि यहाँदेखि मुनि छ भिर। यहाँ माथि चाहिँ हेर्नु न, धान पुरा रोप्दो रहेछ, धान फलेको काटेको, भर्खर काटेको रहेछ धान हो। धानको कुन्यु लगाइरहेछ। ल कति वर्ष बादमा धानको कुन्यु पनि देखेँ यार, आमामामा, नदेखेको कति भएको थियो धानको कुन्यु नदेखेको। पेरेङटार भनेको पनि निकै ठुलो पो रहेछ त हौ गाउँ त। ए मैदान फेरि उमाथि डाँडा रहेछ हेर न। बिन्दु चाहिँ हामी तल झर्नुपर्छ नि त है खोलाको त्यहीँ।
उकालो उकालो गएको जस्तो लाग्यो।
अरे उकालो त तोदे ताङता पो त, हामी पहिला तोदे ताङता गएर त्यहाँबाट फर्किँदा चाहिँ फेरि बिन्दु पसेको हो नि त। यता हो क्या हो? ए होइन होला, यहाँ सोधौँ ल। अन्त बिन्दु जानु कताबाट हो?
हजुर, यहाँदेखि सिधा जानु, यता उँधो चाहिँ नजानुहोस् कि उता
ए हवस्, ए हवस्, हुन्छ, thank you हजुर। ओह्रालो गयो भने चाहिँ तल पुग्छ होला 2 नम्बर। यो ठाउँलाई चाहिँ के भन्दो रहेछ हौ? यहाँ पनि गाउँ रहेछ एउटा, के गाउँ हो कुनि। भित्री बाटोहरू चाहिँ अलिक खराबै छ, बनिनु त कुनै समय बनिएको होला, तर त्यसलाई फेरि मेन्टेनेन्स छैन। Oh, this is to Bindu. We have to go this way अहिले फेरि होइन, फर्केर चाहिँ। ओके, अहिले चाहिँ हामी लाग्यौँ बिन्दुतिर। के राम्रो जग्गा भ्यू रहेछ है। Saint Joseph school parent, ए यहाँ पो पर्छ। आधिरा, नादिरा, ए के पो नाम पो थियो? आदिरा। अच्छा अच्छा, ल हामी चाहिँ बिन्दु आइपुग्यौँ। सानो ब्यारेज छ एउटा, त्यो ब्यारेज क्रस गरेपछि चाहिँ उतापट्टि चाहिँ भुटान हो नि त। पहिला चाहिँ हामी गएको थियौँ, अब अहिले चाहिँ जानु दिन्छ कि दिँदैन है, अलि अगाडि गएर सोध्नु न। यहाँनिर एउटा हाट बजार जस्तो पनि लाग्दो रहेछ नि, कुन बार लाग्छ कुनै बजार है। ब्यारेजसम्म चाहिँ I think we can go. After the barrage चाहिँ we don't know. यहाँ हाट बजारको मजाको सिस्टमेटिक बनाएछ है, यस्तो थिएन त पहिला है। यस्तो योहरू बनाएछ नि त मजाले। ल है, यहाँ पुरा भुटानको सामान पाउँदो रहेछ क्या हो है, बिस्किट्सहरू उयसहरू रहेछ। यहाँ त घर थिएन त हामीले गाडी राखेको। Let's stop somewhere, यहाँनिर अगाडि रोकौँ न है। ओ this is now उयो रहेछ, बन्द, जानु पाउँदैन क्या हो है आजकल। अहिले चाहिँ हामी आइपुग्यौँ बिन्दु। यहाँनिर चाहिँ सानो बजार रहेछ। अब एकछिन तल हेर्दैछौँ बजार।
खाँदै खाँदै जानु, सुगरको राम्रो हुन्छ नि त।
यो कहाँको यो चक्लेट चाहिँ?
मकैको हुन्छ कि?
यो मकैको उयो क्याच क्याच खाने।
यो चक्लेट चाहिँ कहाँको हो यो यहाँ चाहिँ?
यो मेरो यो राखिदिनु, यो राखिदिनु।
मिठो हुन्छ त्यो चक्लेट।
अनि यो कहाँ कहाँको चक्लेट हो यो त सबै?
यो त मैले इन्डियामै किनेको, तर अब हामीलाई खोज्नु चाहिँ टाइम लाग्छ।
यो चाइनिज हो।
यो के हो यो?
त्यो मिल्कको।
खाना खान्न मिल्कको।
कुन चाहिँ खाने? खानु न, खानु एउटा।
ए खान्छु, यो नै खान्छु। यो के हो हामी पहिला Thank you.
ल thank you. यो कहाँ कहाँ फ्याँकिदिने यो चाहिँ?
ऊ यहाँ डस्टबिनमा हाल्नु।
अन्त भुटान त बन्द छ भन्छ, कहाँबाट आउँछ यस्तो सामान चाहिँ अन्त?
भुटान बन्द छ।
अनि
भुटानबाट नगराकाटा जयगाउँबाट आउँछ।
ए उताबाट, उताको बोर्डरबाट।
हजुर।
त्यसो भए त यहाँ त गाडी भाडा त महँगो पऱ्यो त अन्त। यो चाहिँ सानो ड्यामको पारिपट्टि चाहिँ भुटान। पहिला हामी आउँदा चाहिँ त्यो ड्यामबाट गएर पारिपट्टि अलिक भित्रसम्म जानु पाएको थियौँ। दुईवटा दोकान थियो, दोकानबाट गएर हामीले भुटानको विस्की किनेर ल्याएको थियौँ। अहिले चाहिँ अब बन्द रहेछ। मतलब लकडाउनदेखि यता खोलेकै छैन अरे अब। भनेपछि आमामा लकडाउन अब कहिले हो? यहाँनिर पहिला त यस्तो बजार थिएन, हाट लाग्छ भन्थ्यो, अहिले चाहिँ यहाँ चाहिँ बजार रहेछ।
स्ट्यान्ड राम्ररी लगाऊ न।
अहिले चाहिँ यस्तो स्पट बनाएको रहेछ नि यहाँनिर है। I love Bindu, photo खिच्ने ठाउँहरू रहेछ।
दिइहाल ल, सिगरेट मान्ने मान्छे।
Dress and click, dress लगाएर फोटो सोटो खिच्ने पनि रहेछ। अहिले खोलेको छैन कि सिजन नभएर कि के हो, मान्छे त कम्ती, दोकानहरू कम्ती रहेछ। यहाँ चाहिँ ड्रेस सेस लगाएर फोटो खिच्ने रहेछ। यहाँ चाहिँ पारी चाहिँ भुटान। ल अब आजको यो भुटान भइहाल्यो। आजको यात्रा अब यहीँसम्म हो। तपाईँहरूलाई भुटान पनि देखाउँ भनेको थिएँ, अब यहीँबाट मात्रै देखाउँदा भुटानभित्र त जानु सकिएन, अहिले बन्द रहेछ। त्यो उतापट्टिको यो that is Bhutan. यो जुन चाहिँ छ नि, योदेखि उता, यो खोल्दादेखि उतापट्टि त भुटानै हो नि त। ल उता त जानु पाएनौँ, भुटान त भित्र चाहिँ टेक्नु पाइएन। लकडाउनदेखि बन्द अरे, लकडाउनमा बन्द भएको अहिलेसम्म पनि खोलेको छैन रहेछ। अन्त पारिपट्टि दुईवटा दोकान थियो अरे, अहिले त त्यो दोकान पनि छैन अरे। ल आजको चाहिँ यहीँबाट नै आजको भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु है। अहिलेसम्म बाटोसम्महरू यो भ्लग कस्तो लाग्यो है, मन पऱ्यो भने तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि कुनै कमी रहे कमेन्ट गरिदिनु होला, कमेन्ट गरेर भनिदिनु होला है। यति भन्दै आजको भ्लग चाहिँ यहीँनिर एन्ड गर्दैछु।